Happy Valentine Day.
यो टाइममा हरियो मकै हेर्नुहोस् नि। खासमा चाहिँ आज भ्यालेन्टाइन्स डेमा चाहिँ म अर्को जग्गा हुनुपर्ने कि, तर गोजीमा पेन्सिल थियो अरे कि, निकालेर चाहिँ यसरी घोच्दियो घोच्दियो घोच्दियो। यो चाहिँ वाची पालो यहाँको स्पेसल ड्रिङ्क अरे यो। मैले खाएको मेरो होइन यो ल। लु लिमै हामी सबैजना अब हामी पनि हातले।
हामी त हातले, हामी त हातले, हामी सबैजना हातले।
ओके, सबैजनालाई ह्याप्पी भ्यालेन्टाइन्स डे। अनि आज चाहिँ मसँग को छ यहाँनिर?
Hello, happy Valentine Day.
ए भ्यालेन्टाइन्स डेको दिन चाहिँ हामी यहाँ अचानक त के अस्तिदेखि प्लान गर्दै थियो भेट्ने भनेर दिदी हामी हो। अनि हामी पनि कालिम्पोङबाट यहाँ सिक्किम आएको छौँ। अनि दिदी पनि सिलगढीबाट यहाँ सिक्किम आउनुहोस् दिदी, थुप्रो दाजुहरू आउनु भएको छ। अन्त यहाँ आन्टीहरूले हामीलाई बोलाउनु भएको थियो नि त, त्यही भएर हामी आइरहेछौँ हो। सो म चाहिँ खासमा भ्लग नबनाउँ कि अब सोच्नु हुन्छ वाक्कै लाग्दो मेरो भन्ने सोचिरहेको थिएँ, तर पनि अब यहाँनिर मजाको हुँदैछ, तपाईँहरूलाई पनि देखाउँछु भनेर चाहिँ कहाँ आएको छ भन्दा चाहिँ क्लिफ टप रिजोर्ट, यता यो सन्दम है, सन्दम यता तारेभिर साइड हो। त्यहाँ आइरहेछौँ। जग्गा हेर्नुहोस् है, कति महिना बाद भेटेको हो? 2-3 महिना बाद भेटेँ। अघि हामीलाई यहाँ वेलकमहरू पनि गर्नुभयो हो। सो ठिकै छ। अब यहाँ म्युजिकल नाइट हुँदैछ सानो हो। नमस्ते सर। यहाँ दाजुहरू चाहिँ सिलगढीबाट आउनुभएको नि त हो। सो देखाइन्छ ल जग्गा तपाईँहरूलाई म यहाँ क्लिफ टप मजाको रहेछ जग्गा चाहिँ, एकदम दामी। एम्बियन्सहरू पनि भोलि झन् अब दामी देख्छ। एकैछिन एउटा भ्लगमै सक्दिनँ है।
म पनि सक्दिन्छु एकछिनमा अलिअलि गरेर।
सो अब यहाँ हेर्नुहोस् न, यहाँनिर चाहिँ सिङ्गरहरू कहाँको आउनुभएको म भन्नु बिर्सेँ पो मैले, देखेको कालो देखेँ। एक तालीले सबैजनाले स्वागत गरिदिनुहोस् होला मञ्चमा। र के भन्नु र फर्स्ट अफ अल सबैजनालाई नमस्ते अनि स्वागत छ है तपाईँहरू सबैजनालाई। म पनि आफूलाई welcome छ। बोल्छु भनेर सोचेको थिइनँ, तर पनि ठिकै छ। म पनि के भन्छ प्र्याक्टिस हुन्छ, बोलिरहेको छु भनेर चाहिँ यहाँ चढेको स्टेजमा हो। अन्त जोक्स भनिदिनु भन्दै थियो, मलाई चाहिँ हँसाउनु भन्दै थियो। म चाहिँ खास केही प्लान छैन क्या हुन्छ नि। अन्त फेरि आज यहाँ Cliff Top Bar and रेस्टोमा हामीलाई यहाँ भ्यालेन्टाइन्सको उपलक्ष्यमा बोलाइदिनु भयो है। खासमा चाहिँ आज भ्यालेन्टाइन्स डेमा चाहिँ म अर्को जग्गा हुनुपर्ने कि, तर अन्त तपाईँहरू पनि अब यहाँ केटाहरू देख्दैछु म, दाजुहरू तपाईँहरू पनि यहाँ हुनुहुन्छ भए चाहिँ हामी चाहिँ अलिक सुधै रहेछौँ अहिलेको जेनेरेसनमा हो। अन्त ठिकै छ भन्नु। अन्त के भन्नु आँटेको थियो, जोक्स भन्नु भनेर भन्नुहुँदै थियो कि। अन्त जोक्स चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा भनिदिन्छु ल, तपाईँहरूलाई सुनेको पनि होला कतिले कि, अन्त कतिले सुनेको छैन होला। के भन्दाखेरि चाहिँ होमजाएगा थियो अरे कि, ऊ चाहिँ एकजना होमजाएगा भन्ने मान्छे थियो अरे हो। अन्त ऊ चाहिँ स्टेजमा आएको थियो अरे यसरी नै, मै जसरी काम्दै आइरहेको थियो अरे हो। अन्त उसको चाहिँ एउटा गीत थियो अरे, गीतको पर्फर्मेन्स थियो अरे उसको चाहिँ हो। गीत चाहिँ कुन थियो अरे भन्दाखेरि चाहिँ फुलको आँखामा फुलै संसार, काँडाको बाटोमा काँडै, काँडाको आँखामा काँडै संसार भन्ने थियो अरे हो। तपाईँहरूले सुन्नुभएको यो कसैले सुनेको छैन है? फुलको आँखामा भन्ने थियो अरे। अन्त आयो अरे मजाले स्टेजमा यसरी आयो अरे कि, बिटहरू बज्नु थाल्यो अरे, फुलको आँखामा फुलै संसार भनेर। अब अडियन्सहरू पुरा त्यो भइरहेको छ, आ हम जाएगा होइन। अन्त काँडा भन्यो अरे, त्यहाँदेखि त गीतै बिर्स्यो अरे कि, सोच्नु खोज्छ अरे काँडा भन्छ अरे, गीतै आउँदैन अरे। के गर्नु गर्नु भयो अरे कि, गोजीमा पेन्सिल थियो अरे कि, निकालेर चाहिँ यसरी घोच्दियो घोच्दियो घोच्दियो। अब त कतिजनालाई हाँस उठ्यो होला, कतिजनालाई हाँस उठेन होला, तर हाँस उठेर भए पनि हाँसिदिनुहोस् न ल, केही छैन, हाँस्दा हाँस्नुमा केही बिग्रिँदैन है। अन्त के भन्नु अब अरू त मेरो लाइफको अब एउटा स्टोरी भन्छु तपाईँहरूलाई है। लास्ट म ज्यादा बोल्दिनँ किनकि अब मलाई अगाडि भनेको भए चाहिँ मजाले सोचेर आउँथेँ नि त, अब यहाँ अचानक भन्नुभयो अघि 1-2 मिनट अगाडि। अन्त ठिकै छ, एउटा स्टोरी भन्छु तपाईँलाई मेरै लाइफसँग रिलेटेड है, अनि एकदमै इम्पोर्टेन्ट हो तपाईँहरूलाई युथ्सहरूको लागि पनि, अब जसले सुन्दा पनि।
म अस्ति 2-3 महिना अगाडिसम्म चाहिँ यत्रोबाट चाहिँ लिखुरे थिएँ, बुझ्नुभयो। अन्त सबैले यहाँ केटाहरूले मलाई जिस्काउँथ्यो पनि, लुते भन्दै मेरो टाउको यत्रो छ भनेर जिस्काउँथ्यो नि त मलाई, घन्टाउके भन्थ्यो। अन्त त्यहाँदेखि चाहिँ अचानक उयो शुभ छ नि उयो बसिरहेको त्यो र मैले चाहिँ अचानक वर्कआउट गर्ने भनेर प्लान गऱ्यो। एक महिना जस्तो होला हौ, मजाले बिहानै 5 बजी उठेर अब यस्तो वर्कआउट गरेर अब दिदीहरूलाई पनि देखाइरहन्थेँ हामीले बडी यसरी अब छैन थिएन तर पनि देखाएर गरिरहन्थेँ हो। अन्त एक बिहान चाहिँ बिहान म एक्लै उठेर वर्कआउट गर्दै थिएँ हो। अन्त वर्कआउट गर्दा गर्दा फेरि अचानक मलाई रनिङ जानु मन पऱ्यो। अन्त रनिङमा जानु फेरि अब हाम्रोतिर चाहिँ के हुन्छ भन्दा रनिङमा जाँदा कुकुरले पुरा खेद्छ नि त हो, प्रब्लम हुन्छ। तर पनि हे चल आज सोचिसकेँ जान्छु भनेर गएँ कि। अन्त जाँदै गर्दा फेरि यतापट्टि एउटा सावित्री घिसिङ भन्ने फाटक छ कि त्यहाँनिर चाहिँ जस्तो त्यहाँ पुगेँ यस्तो राम्री केटी एकजना जाँदै रहेछ, वकमै रनिङमै जाँदै रहेछ। अन्त मलाई पनि हुन्छ नि केटाहरूले बुझिहाल्यो होला कस्तो हुन्छ अब त्यस्तो बिहान बिहान मिरमिरेमा एकजना राम्री केटी हिँड्दै गरेको हो। अन्त आफू पनि चटक्कै अन्त पुरा बोल्नु मन लाग्यो मलाई चाहिँ हो। अन्त चाहिँ म चाहिँ गएँ, त्यहाँदेखि गएर यताउता फकाएर नम्बर मागेँ हो। अन्त नम्बर मागेँ, त्यहाँदेखि चाहिँ नम्बर पनि दियो उसले। त्यहाँदेखि त खुसी भएर म चाहिँ ए चाहिँ कराउँदै थिएँ कि अचानक सपनाबाट बिउजेँ कि बेलुका 7 बजीको डिभोसन हुँदै थियो रहेछ घरमा हो। अन्त आमाले ड्याम्मै हिर्काएर बिउजायो। स्टोरी चाहिँ त्यो हो। अन्त मोरल अफ the story चाहिँ के हो कसले बुझ्यो होला, कसले भन्नु सक्छ? Anyone guess? Moral of the story चाहिँ के हो भन्दाखेरि चाहिँ जो पाए त्यसले जे पाए त्यही भन्दैछमा सुनिरहनु हुँदैन, आफ्नो काम गर्नुपर्छ हो। Okay, thank you so much. अनि have a great night. अब हामी सँगै हुन्छ होला। अब यहाँनिर अरू दाजुहरू आउनु भएको रहेछ ब्यान्डकोहरू, सो तपाईँहरूलाई पनि एकदमै राम्ररी गर्नुहोस् है। अहिले हामी सुन्छौँ, हामी अब अडियन्स हामी हुन्छ। खासमा चाहिँ आज चाहिँ म यहाँनिर थुप्रो बहिनीहरू हुन्छ सोचेर आएको थिएँ, हामी केटाहरू कुरा गर्दै थियो हो, हामी राम्रो बहिनी हुन्छ होला, चम्किन्छ होला हो, एउटा एउटा मिला भाइलाई त मैले जिस्काउँदैछु हिजोदेखि, भाइ त्यहाँनिर त अब ठुलो त्यो प्रोग्राम हुन्छ होला, तिमी चाहिँ केटीसँग यसरी नाच्दैन यसरी पक्रेर भन्दा भाइलाई जिस्काउँदै थियो हो। अन्त भएकोदेखि त केटाहरूको अनुहार उत्रिरहेको छ क्या यहाँ अङ्कल आन्टी केटाहरू मात्रै भइरहेको छ सबैजना। तर पनि के छैन है, ह्याप्पिनेस अब जहाँ केटाकेटीमा मात्रै हुन्छ भन्ने छैन, हामी सबै दाजुभाइ दिदीबहिनी हामी सबैजना फ्यामिली जस्तो छौँ हो। अन्त यसरी नै इन्जोय गर्दै जाउँ है। नेक्स्ट इयर भ्यालेन्टाइनमा पनि यसरी नै बोलाउनुहोस्। अन्त आउँछौँ हामी, फोकटेसम्म केही छैन हाम्रो काम, हामी जति फोकटे कालिम्पोङमा मान्छे छैन क्या हुन्छ नि। ल त हजुर, नेक्स्ट टाइम चाहिँ म भएछ अब गर्लफ्रेन्ड लिकन आउँछु। यहाँ चाहिँ मेरो दिदी हो कि, यहाँ बिन्ता दिदी, खासमा हामीलाई चाहिँ अब प्रायःले चाहिँ कपाल सम्झिन्छ। अन्त म त कोही बेला कहाँ कहाँ गएको बेला पनि भाउजू होइन भन्छ मलाई त, बिहे गरेको छुइनँ, तर पनि केही छैन। नेक्स्ट टाइम चाहिँ आउँछ होला सायद है, बाई गड्स ग्रेस। अनि that's all for the night, take care सबैजनालाई, धन्यवाद। ल यहाँको स्पेसल ड्रिङ्क अरे यो, मैले खाएको मेरो होइन यो। ल यहाँ यस त यसकै यस चाहिँ हामी चार भाइ आएको छौँ हो। ए गिफ्ट अफ रहेछ। अघि हामीले यहाँ चिया खायौँ यो। नमस्ते भाउजू। भाउजू अनि दाजुहरू थुप्रो आउनु भएको रहेछ। यो चाहिँ वाचिपा रहेछ, वाचिपा, वाचिपा।
तूने छुआ जख्मों को मेरे, मरहम मरहम तो दिल पे लगा। सबैजना ओ ओ
आजको यहाँको सर्भ गर्ने
ओ
अर्पित एन्ड the democracy अरे यो ब्यान्डको नाम चाहिँ। चेक गर्नुहोस् तपाईँहरू। अन्त आशा गर्छु तपाईँलाई मजा आउँदै होला हो। हाम्रो भ्यालेन्टाइन यस्तै भइगयो। अब विषयमा खाना खायो सुत्यो, त्यति हो। ठिकै छ, तर मजा आइरहेको छ। हामी
Hello, good evening to all है। आज यो भ्यालेन्टाइन्स डेमा सबैलाई भ्यालेन्टाइन्स डेको शुभकामना छ है। अन्त फर्स्ट अफ अल चाहिँ मलाई अब त्यस्तो केही रेडी पनि गरेको थिइनँ। And let me introduce myself. I am Arpan Pradhan. I am from small town of Kalimpong है।
म चाहिँ सानो भिडियो क्रिएटर हो एन्ड म चाहिँ लाइक भिडियोग्राफी पनि गर्छु कालिम्पोङबाट।
अब यहाँनिर चाहिँ अर्पण दाले गीत गाउन आँटेको छ कि अर्पण दाको आफ्नै गीत मायालु भन्ने। अन्त हामी जिस्काइरहन्थ्यो नि त दालाई मायालु भन्दै हो। अन्त यहाँ गाउनु प्र्याक्टिस गरेको अरे। डिस्क्लेमर दिउँ भनेको नि होइन, म गएर डिस्क्लेमर दिन्छु किनकि अब मान्छे रुनु पनि सक्छ दाको गीत सुनेर। तपाईँहरू एकैछिन मन थामेर बसिदिनुहोस् है। यहाँ one of the greatest artist from Kalimpong Arpan Pradhan है, उहाँले एउटा उसको आफ्नै सङ आफैले लेखेको गीत गाउन आँटेको छ। The name of the song is मायालु है। अनि एउटा डिस्क्लेमर चाहिँ म तपाईँहरूलाई दिन चाहन्छु कि के भन्दाखेरि चाहिँ प्लिज गीत सुनेर नरुनु चाहिँ नरुनुहोस् हो, किनकि गीत एकदमै इमोसनल छ। अब त्यहाँको अनुहार जस्तै क्या हुन्छ नि, एकदमै इमोसनल, हेर्ने बित्तिकै माया लागिहाल्ने। अन्त सो प्लिज तपाईँहरू नरोइदिनुहोस्, मन थामेर बसिदिनुहोस्, सुनिदिनुहोस् है। That's all.
हामी नेपाली हो नि त होइन? होइन त, हामी नेपाली हो नि त।
हामी नेपाली हो नि त, जे पनि गरिहाल्छ।
त्यही त।
Let's go.
आज अलिकति साथीभाइले पनि अलिकति उयो गरिदियो क्या, अब प्रोत्साहित गरिदियो क्या। So wanna sing this song. यो चाहिँ लाइक भ्यालेन्टाइन्स डेमा गाउने टाइपको सङ चाहिँ होइन, but still I try my best. सोचिबसिरहेछु म तिम्रो बारेमा अझै, भुल्यो होला तिमीले त, भुल्ने छुइनँ म चाहिँ, खोज्ने गर्छु अझै पनि तिमीलाई यहाँ।
भित्र चाहिँ प्रोग्राम सक्नु आँटिसक्यो अनि हामी चाहिँ यहाँ बाहिर आएर यहाँ बन फायरको आनन्द लिँदैछौँ भनौँ न है। हामी भर्खर आइपुग्यो हाम्रो मायालु। यहाँ हेर्नुहोस् न मकै, यो टाइममा हरियो मकै हेर्नुहोस् नि। मकै कहीँ त्यसरी पाक्दैन। अन्त मकै पाक्दैछ यहाँभित्र हुँदैछ हो। अन्त दिदीहरू चाहिँ हाम्रो लागि यहाँ तल ओछ्यान मिलाउनु जानुभएको छ। अन्त दिदीहरू मिलाउनु हुँदै होला। अहिले अब चल ऊ सेतनको नाम लिए सेतन हाजिर।
दिदी पनि आउनुभयो है।
ऊबाट
ए निकाल्दै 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 त एकछिन बाहिर निकाल। निकाल, सबै निकाल कि अब त्यहाँ टाढोबाट सेक्नुपर्छ।
लु
Oh my God.
के Fire हो अरे यो चाहिँ?
सुले प्याक
कर्न बन होइन कि कर्न फायर,
कर्न फायर बन होइन कि कर्न फायर, यो
बन हो बन।
कर्न मकै भनेको कर्न हो नि त इङ्ग्लिस।
कर्न फायर हो, कर्न फायर।
लु अहिलेको मकै चाहिँ यस्तो हो,
अबे एउटा छैन त अनुहारहरू त।
यो खाँदैछौँ।
बाँदरहरू
यस्तो मिठो नि खल्लो खल्लो क्या हुन्छ नि, के अरे उयो बाँदर चाहिँ उहिले कहाँ आइसक्यो टोकेरै खान्छ।
बाँदरहरू यसरी केलाएर खाँदैन मकै आँखा हान्नुपर्छ। उ यार ऊ त्यसै भन्छु।
हाम्रो म्याम पनि रेडी भयो हो।
यहाँ
यहाँ टक्क यहाँ मम्मीले सलाद पनि ल्याइदिनु भयो हाम्रो लागि। के हो त्यो चाहिँ सब्जी?
होइन हौ।
ए सब्जी खायो भने त बिमार हुन्छ, खानु हुँदैन। ठिकै छ, यो पनिर अनि मासु हुन्छ।
हामी त खायो है।
लु लिउँ है हामी सबैजना अब।
हामी त हातले, हामी त हातले, हामी सबैजना हातले, हामी त हातले।
ए हामी पनि हातले।
लु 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 लु, खाइदिउँ खाइदिउँ खाइदिउँ।
बस्नु नि त तपाईँ नि त खाइदिनु।
अन्त माम त पुरा बेसी भयो त अन्त।
तपाईँहरू पनि खानुहोस् न अन्त। तपाईँहरू
कसरी भएन होला?
त्यो बिनीलाई, त्यो सुमितलाई, यो कसलाई, यो कसलाई हो?